दाइ, मैले सोचेकै थिएन कि यस्तो सरप्राइज आउँछ भनेर जिन्दगीमा।
खास यस्तो थियो कि
बाबु बस्न नि ढोक गरेर। ल, आशीर्वाद।
भाइ, तिमी नानी, मेरो नानी राम्रोसँग जाऊ, राम्रोसँग हिँड, राम्रोसँग ख्याल राख, आफ्नो ज्यानको ख्याल राख्नुपर्छ है।
ल ल म अनि पहिला नजाऊ यो दसैँमा, पोहोर दसैँमा जाऊ।
के को मलाई भनेको र आफै जाला जस्तो छ त्यतै हो त हजुर।
बोयफ्रेन्ड खोज्न जान्छु।
ए काठमाडौँ किन जाने रे?
देखेन यो देखेपछि के गर्नु जान्छ यो देखेपछि?
के हो?
मैले ठुली बस है, राम्रोसँग bye bye, good night, bye bye, see मैले गुड नाइट। हराउँदैन तिमी फर्स्टमा। ल दाइहरू, एकदमै खुसी लाग्यो है।
यहाँ आउन,
अनि म
यो मेरो बेस्ट हो के, खुट्टा, टाउको, आन्द्रा।
ए हजुर, अनि कस्तो लाग्यो त नि?
यो मसलाई कस्तो मिठो हो क्या, अर्ग्यानिक सिलौटोमा पिसेको होइन, कस्तो मिठो हो क्या।
हजुर हजुर।
हड्डी पनि केटाहरूले धुजा धुजा पारेर खाएको छ नि।
दाइ तपाईँलाई कस्तो लाग्यो? अब यस्तै हो, नमिठो भयो भने मिठो गरेर खाइदिनु है।
सबभन्दा बेस्ट एकदम मिठो भएर झ्याउ भयो कि झन् खाएको खाइ गर्नु मन लाग्यो।
सहरमा जस्तो हुँदैन, गाउँमा यस्तै हुन्छ। अनि कस्तो लाग्यो दाइ, विनोद दाइ?
मलाई त अब
ओहो, माल कडा छ ऊ त्यो त।
यो त नदेखाउने, यो त माल फेरि यो त 15 करोड हालेर ल्याएको।
ल बिस्तारै खानु है।
ल बिस्तारै।
बरु ममता,
ल ल ल। हजुर,
आजको आयुष दाईको सरप्राइज चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै खुसी लाग्यो दाइ, मैले सोचेकै थिएन कि यस्तो सरप्राइज आउँछ भनेर जिन्दगीमा।
खास यस्तो थियो कि ममता चाहिँ आज बुटोल जान लाग्थ्यो।
हजुर हजुर
मैले हिजै फोन हानेँ ममतालाई, बहिनी म भोलि बिहान आउँदैछु है भनेको, दाइ भोलि बिहान त ए भोलि बिहान भात पकाएर राख है म आउँछु भनेको थिएँ।
हजुर।
अनि ममताले मलाई उल्टो तपाईँले पकाएर राख्नु नि दाइ, म पोखरा आउनु लागेको भन्यो। कहाँ अब सरप्राइज यो घरमा छ होइन, उसलाई कसरी रोक्ने रोक्ने भयो।
हजुर
बहिनी प्लिज तिम्रो गाउँमा एउटालाई सरप्राइज हान्नु छ, तिमी बस न भोलि तिम्रोमा हानौँला सरप्राइज हानेर अनि फर्किउँला भनेपछि बल्ल ऊ मानेको।
हजुर।
भरे सरप्राइज चाहिँ यही घरमा ममताहरूलाई नै दियो।
ए त्यही हो, बिस्तारै खाना खानु। अब खाना खाएर हिँडिहाल्ने एकछिन बसेर है।
ल तिमी तयारी हुँदै गर, सामान प्याक गर, अनि त्यसपछि साडी।
ल ल, हस्, हुन्छ हुन्छ, ल
खाऊ भात खाऊ, खाना खाऊ अनि छोक्रा सोक्रा बिहा गर्यो अनि
ल
ल ल ल।
त्यसपछि एकछिन दाइहरू पनि आराम गर्नु।
गाइजहरू, अब मैले चाहिँ सोचेको थिएन, अनि दाइहरू एक्कासी आउनुभयो कि अब सरप्राइज दिन आउनु भएको रहेछ हामीलाई। अनि त्यो सामान चाहिँ 1-2 महिनाको सरप्राइज रहेछ, उता बाहिर कोरियाबाट पठाउनु भएको गोरे गुरुङ दाइले पठाइदिनु भएको रहेछ त्यो सामान चाहिँ। म चाहिँ एकदमै आभारी छु, खुसी छु, एकदमै मनैबाट एकदमै खुसी छु दाइले त्यसरी पठाउनु भएर। अनि दाइहरू पुऱ्याउन आउनु भएको रहेछ डोना दाइबाट। अनि पहिला हाम्रो डोना दाइलाई कनेक्ट गरेर सामान पठाएर, अनि दाइ काठमाडौँमा हुनुहुन्छ, बिजी भएर दाइ आउनु पाएको छैन। अनि यता आयुष दाइहरूले भनेर अनि ल्याइदिनु भएको रहेछ। अनि म एकदमै खुसी छु, त्यो के भन्नै सकेको छैन कि मनले खुसीले एकदमै के हुन्छ नि गर्व, एकदम प्राउड फिल भइरहेछ, ए यसो नि हुने रहेछ भनेर खुसी लागेको छु। अनि धेरै धेरै धन्यवाद गोरे दाई, गोरे गुरुङ दाई, कोरियामा हुनुहुँदो रहेछ, घर चाहिँ यता गोर्खा रहेछ उहाँ दाईको, कोरियामा रहेछ अहिले चाहिँ। दाइले पनि भिडियो हेर्नुहुन्छ, धेरै धेरै धन्यवाद। अनि आशीर्वाद लागोस् मेरो दाइलाई। त्यही हो, मैले देखेको छैन, भर्खर कलमा बोलेर सक्यो। त्यही हो, अब एकैछिनमा भेटौँ है। अब हेलो गाइस, नमस्ते जोरले सम्पूर्णमा मेरो युट्युब फ्यामिलीलाई सबैजनालाई स्वागत छ म मेरो न्यू डे न्यू भ्लगमा। अनि फेरि आज पनि मैले भिडियो बनाउने मौका पाएँ। अनि मैले आज न्यू भिडियो ल्याउँदैछु। आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भनेर तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ आज एक्कासी, म चाहिँ आज उता बुटोल जाने भनेर सोचिरहेको थिएँ। अनि एक्कासी उता के अरे दाईहरू आउनुभयो के, आयुष दाई, विनोद दाई, अनि अर्को कुन दाई हो मैले त चिनेन, दाई के भाइ भन्नुभएको थियो, त्यो दाई आउनु भएको छ। अनि हाम्रै लागि भनेर आउनु भएको रहेछ। अनि सरप्राइज दिने भनेको थिएँ, कसलाई हो भनेर हामीलाई चाहिँ दिन आएको रहेछ दाइहरू चाहिँ सरप्राइज चाहिँ। अनि अरूलाई भनेर अनि हामीलाई चाहिँ नभनेर तपाईँहरू यता आउने भए मेरो घर पस्नु, म खाना बनाएर राख्छु अनि खाएर पोखरासँगै जाने भनेर म चाहिँ बसेँ दाइहरूसँग जाने भनेर। अनि अहिले दिउँसोको 1 बजेको छ, अब हिँडिहाल्ने हो हामी। अनि म चाहिँ बुटुल जाँदैछु। अब बाबा औँसी पनि आयो अनि म आजै जाने भनेको थिएँ। अनि दाइहरू पनि ठ्याक्कै आइपुग्नु भयो क्या, कस्तो साइड पनि जुड्यो क्या। अनि म अर्कै गाडीमा जान परेन, अनि सामानहरू छ मेरो, दाइकै गाडीमा हाल्छु, लिएर जान्छु। मैले लुगाहरू पनि प्याक गरिसकेँ। मेरो झोला त्यही यही हो। अब ठुलो सुटकेस त लान सक्दैन। म बुटुलबाट काठमाडौँ जान्छु होला, तर थाहा छैन काठमाडौँ जान्छु जान्न। अनि भोलि आज 15 गते, आज 15 गते, भोलि 16, पर्सि 17, पर्सि 17 गते हो त्यो दिन फादर्स डेमा। अनि घरबाट के के पाउर लिएर जानेछु, के के कोसेली लिएर जानेछु, हजुरबुवा आमा बोही मैले के कोसेली पठाउँदैछु भनेर तपाईँहरूले पनि पक्कै पनि थाहा पाइसक्नुभयो होला हो, त्यही हो। अनि म चाहिँ यही हिजोबाट बिजीको बिजी के, अनि बिजीको बिजी हिजो पनि रक्सी पारेँ, बिहान पनि रक्सी पारेँ। अनि अब तिज पनि आयो नि त रक्सी पारेको, अनि त्यही भएर तिजलाई पनि रक्सी पार्यो। अनि ठ्याक्कै बिहान म खाना बनाएर बसिरहेको थिएँ, ठ्याक्कै दाईहरू आइपुग्नु भयो कि। अनि दाईहरू त राम्रैसँग आइपुग्नु भयो। अनि ठ्याक्कै हाम्रै घर आउनुभयो कि, लिन जान परेन दाईहरूलाई, कल गर्दै आउनुभयो। अनि यहाँ आउनु भनेर आउनुभयो, बिचरा धन्न आयो कि। अनि त्यो सामान चाहिँ पठाइदिनु भएको रहेछ गोरी दाईले कोरियाबाट। उहाँ दाईलाई फेरि पनि म मनैदेखि धेरै धेरै thank you so much भन्न चाहन्छु। कहिले पनि नदेखेको मान्छे, नचिनेको मान्छे यसरी पठाउँदा त हो, म त अचम्म लाग्छ कि, अचम्म लाग्यो कि। अनि त्यही हो, धेरै कुरा गर्न नि अब समय छैन मसँग। अनि म एकैचोटि दसैँमा आउने हो। अब म पढ्न पनि पऱ्यो नि त। अनि रिजल्ट पनि आयो, रिजल्ट पनि राम्रै भयो मेरो। अब त जे भए नि भन्नु 4 वर्षसम्म पढ्ने, अब जसरी भए नि म 4 वर्षसम्म भाँडासाँडा माझेर भए नि पढ्छु, काठमाडौँमै पढ्छु भनेर सोचिरहेको छु। अनि म काठमाडौँ जान्छु होला तिज पछाडि, के हुन्छ अब, कति बेला हुन्छ, कुन दिनमा जान्छ थाहा छैन। अनि अब म लुगा लाउँछु। अनि आज चाहिँ पोखरा गएर बस्ने, अनि भोलि बिहान जाने हो, बिहानै हिँडिहाल्ने हो बुटोल। अनि बिहानको समयमा जाने हो, माइक्रोमा जान्छु होला सायद। अनि त्यही हो, भिडियो चाहिँ स्किप नगरेर हेरेर साथ दिनु होला। बिचरा दाईहरू यहाँ आउनुभएछ। यस्तो बिजोग ठाउँमा म त, हे भगवान्, म यस्तो ठाउँमा बसेको छु। त्यही हो, म अब लुगा लाउँछु त। हजुरबुवा गोठालो जानुभएको छ, सधैँ हो कि हाम्रो हजुरबुवा त गोठालो सधैँ हो, डेली हो गोठालो। कहिलेकाहीँ हजुरबुवा यताउति जाँदाखेरि म जान्छु, हजुरआमा जान्छु। अनि आमा चाहिँ घरको यताउति काम गर्ने। अब घरमा म गएपछि हजुरबुवा हजुरआमा मात्रै हुन्छ, गाह्रो छ। दाइहरू तल घर हुनुहुन्छ, म चाहिँ लुगा प्याक गरेर अनि एकछिन बोलौँ न भनेर बोलेको है। त्यही हो, उहाँ तल घर हुनुहुन्छ, म चाहिँ यहाँ माथि घर छु, मेरै घर। अब जानु पर्ला, भित्र केही छैन सामान, यस्तो बिजोग छ। त्यही हो, म धेरै देखाउँदिनँ।
ए बाने है। ल ल जाम ल।
ल जाउँ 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 जाउँ, ल जाउँ।
चस्मा लगाइदियो दादालाई उ त्यो।
दियो।
अँ ल यता जा कता हो?
ल।
350को चस्मा फालिदियो नि हुन्छ यार।
ए ल ठिक छ। ए ल यता मिला ल, यता मिला।
ए कडा
4.5 करोड रुपियाँ।
यत्रेका दामी भयो।
ल जाऊ, यत्तिकै गइदिन्छु।
जाऊँ। अँ ल भयो, दामी भयो, ल जाऊँ।
ल जाउँ है, के के छ कोसेली फेरि।
जाउँ।
म त्यो झारिदिन्छु।
काँधमा हाल्छु, यो कुखुरा हातमा हालिदिन्छु।
म चाहिँ यो ब्याग बोक्नु पर्छ।
महँगोले भइहाल्यो।
ब्याग कत्रो छ नानी?
ए मेरो त म आफै सक्छु। त्यहाँबाट होइन, यताबाट।
कता?
ठाडै जाने।
यताबाट?
बल खेल्न आएको माछा कतिहरूले बाबु बस्ने ढोक गरे।
ल आशीर्वाद दिनु।
नानी, मेरो नानी राम्रोसँग जाऊ, राम्रोसँग हिँड, राम्रोसँग ख्याल राख, आफ्नो ज्यानको ख्याल राख्नुपर्छ है।
ल ल म ल दसैँमा आउँछु, राम्रोसँग बस्नु। हजुर बुवालाई गयो भने न चिउ साइडमा भिन्नु उस चुक्यो सेटी चुक्यो साइडमा भिन्नु क्या।
ल ल मा
ल आन्टीलाई गयो भनिदिनु।
ल ल
म जान्छु अब दसैँमा आउँछ है आमा।
ल
म गएर कलर छ दाइ ऊ त्यो माथि ऊ त्यहीँबाट हो।
है कान्छी है,
हजुर त्यहीँबाट हो।
राम्रोसँग जाऊ है, बाई बाई।
ल ल राम्रोसँग बस है, बाई बाई। ल बाई बाई। यो साह्रो जान्न, यो मर्दार काम छैन। गाइस म चाहिँ अब घरबाट हिँड्यो, पोखरा कति बजे पुग्ने हो थाहा छैन। ऊ त्यो दाइलाई मेरो यो रातो झोला लिनु पठाउनु न, अगाडि हिँडेको दाइलाई। आयुष दाइ मेरो यो रातो झोला ल्याइदिनु न। लुगाले चोइट पाऱ्यो मलाई। के ल्याउन बिर्स्यो नबिर्स्यो भइरहेको कि दाइ मलाई त। गाह्रो नमान्नु है दाइ, अब यस्तै हो गाउँघरमा। यस्तो जङ्गलको बाटोमा हिँड्दैछ। थाक्यो?
थाके छैन।
घरबाट अलिकति हिँड्यो भने यति धेरै थाकिसक्यो, अहिले झन् माथि पुग्दा कस्तो हुने हो।
कति आधी घन्टा लाग्छ?
अँ आधी घन्टा स्योर हो। हजुर अँ माथि निलनले त्यही भएर गाउँमा बस्नै झ्याउ लाग्छ मलाई। यस्तो ठाउँमा नि को बस्छ?
बरु गाडी नै लिएर आयो भनेदेखि तल आउँथ्यो बरु त्यो।
श्याम गाडी आउँछ?
पुरो बाटो खनेको त सुन्नु भएन आवाज।
होइन त्यो ट्र्याक्टरले बारी जोत्यो, गाडी त आउँछ क्या ऊ त्योबाट यहीबाट।
ट्र्याक्टर जोतिरह हावा बुढा।
म अलिक कमजोर छु, म हिँड्दै गर्छु।
ए हस् हुन्छ हिँड्नु बिस्तारै। यस्तो गर्नु भएको छैन है?
छैन छैन गर्नु एकदम जाडो भइरहेको यो कपाल झन्।
छैन, जाडो भएको छ दाइले। बिचरा दाइले मेरो पार्सल सामान बोकिदिनु भएछ, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
नाम्लोमा बोकेर लिएर जान खोजेको थिएँ, त्यही भएर। हजुर सिधै त्यो बाटो बाटो त्यो बेउडा हो, बेउडा त्यसले खानु हुन्छ
ब्याङ्कबाट हो।
बिमबाट हो
बेउडा। ए दाइ तपाईँले बनाउन आउँछ नाम्लो?
आउँछ नानी, म नि यस्तै काम हुर्कियो
त्यो मैले बुनेको पुरानो भयो।
उल्टो भयो क्या।
मेलाङ सिलाङ गर्दा सिलाङ
ल।
है वाट खान्छ म त
ल
त्यो पत्ता ढुवाङ खले सित्त लगाएको
यस्तो गर्ने ओइ म्याकुर्सी
ए
म गयो त्यही न।
हो
क्या खतरा दियो दाइ तपाईँलाई, दामी दिएछ।
हो। अहिले अब भाले यही त अब म 5 मिनट पुग्नु
ए भरि हिँड्यो मै।
त भयो नाम।
ल ल मै बस्नु है। ल हामी आधी घन्टाको बाटो हिँडेर आएको, बल्ल बल्ल आइपुग्यो म र विनोद दाइ चाहिँ। अनि
पसिनै पसिना भयो।
दुईजना दाइ त हिँड्न नसकेर हैरान छ। त्यो आयुष दाइ चाहिँ भरे हिँड्नु के छैन, हिँड्नै सके होइन, बिचरा माया लाग्यो यस्तो गर्नु। कति बेला पुग्ने हो पोखरा थाहा छैन। बिचरा दाइले भाले बोकेर यस्तो आनन्द शीतल आइरहेछ। मलाई त शीतल छ।
अहिले त शीतलै भएको नि, अघि त मर्नु बनाउँथेँ
यो छाती त ढोक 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 भएर
म त, कहाँ सास फेर्न नसकेँ। पानी खायो मरिन्थ्यो त्यही
किन
पानी खाने बित्तिकै हिँड्ने भयो। मोबाइल अलिक यसरी समाउनु यसरी।
यसरी
थुप हिँड्यो भने जाने भन्थ्यो नि त आफै। कस्तो पाएको छ क्या, यस्तो गरेर कस्तो पाएको छ। तपाईँ नि हिँडेर जाने भने।
आमामा, लुगा त ढोको जस्तै भयो त दाइ, लुगा त ढोको जस्तै भयो त।
ए आउँ चलन नसक्यो यार।
अघि भर्खर धोएर सुकाएको होइन अरे यो लुगा, त्यस्तै भयो।
नानी पानी निकालेर त्यहाँबाट।
तपाईँहरूकै ल्याएको हो? मैले ल्याएको चाहिँ कि तपाईँहरूले?
होइन होइन, त्यहाँ स्टेसनको पानी
पानी छ त।
यसमा।
त्यो स्टेसनको झोलामा कि अर्को झोलामा, त्यहीँभित्र अर्को झोला छ नि।
ए यो मिनरल वाटर यो हो?
तातो भइसक्यो।
ए लाठी टेकेर आयो बुढोले। बिचरा। अब जाने अब। ल बसिसियोस् दाइ, बसिसियोस्। अब आएको बित्तिकै सुत्नु हुन्न दाइ। अँ एकछिन उस गरेर रेस्ट गरेर।
आधी घन्टा आधी घन्टा 45 मिनट लाग्यो।
हामी त चाँडै आइपुग्थ्यो कि तपाईँहरूले पुग्यो।
अनि हामी त अहिले त त्यही भएको छ नि। टी सर्ट निकाल्नु न। आम्मामामामा। गर्ने टी सर्ट त बाफ्रे बाफ।
पानी हाल्नु न त।
होइन, बिरामी छ।
बिरामी हुन्छ कि भयो, झोङ्लो हुन्छ।
गरी लिने पुस्ने पानी पट्टी जस्तै हुन्छ कि है।
हो, पानी पत्ती नै हो। 4, 4:30 बजे, 3:30 बजे हिँड्या हो घरबाट, त्यो चौतारोबाट 3:30 बजे हिँड्यो हो। अनि यहाँ 4:30 बजे 1 घन्टामै आइपुगेँ कि। अनि क्या सर्टकटको बाटो ल्याइदिइरहेको मैले दाइहरूले। माइली राम्रोसँग बस, राम्रोसँग तिज मनाऊ। म एकैचोटि दसैँमा आउँछु होला। अनि पहिला नजाऊ यो दसैँमा, पोहोर दसैँमा जाऊ।
के को मलाई भनेको र आफै जाला जस्तो छ त्यतै हो त हजुर।
बोयफ्रेन्ड खोज्न जान्छु। दाइहरूले खायो, दाइहरू त गाडीमा हुनुहुन्छ। अनि त्यही भएर।
साँच्ची र पोखरा ए काठमाडौँ किन जाने रे?
देखेन यो देखेपछि के गर्नु जान्छ यो देखेपछि?
म पत्याउन्न।
नपत्याइन, मलाई के मतलब?
कसको नि हो?
मेरो।
कसको कुरियर गरिदिने नि त्यो?
खोइ कस्तो?
बाहिरबाट हेर्छु के।
के हो र?
के हो के हो त नि त्यसले हेर्नु लाग्यो के? कसको सोनु के हो?
माइली ठुली बस है, राम्रोसँग। Bye bye, good night, bye bye, see you Maili, good night. हराउँदैन तिमी फर्स्टमा। गाइस हामी चाहिँ जाँदैछौँ ल यही गाडी हो।
स्टेसन। ल हाम्रो बहिनी चाहिँ स्टेसन आइसकेको छ। चिकन विङ्स ए के अरे ललिपप हो,
ड्रमस्टिक ललिपप।
अनि
ललिपप लागे लु।
हामी चाहिँ पोखरा आइपुगेर अनि खाजा खान लागेको। अनि खाजा खाएर छुट्टिन्छन्, म दिदीको घर जान्छु अनि दाइहरू यहीँ हुन्छ।
अहिले पुऱ्याउन जान्छौँ हामी।
अहिले दाइहरू अब खाजा खाउँ है।
हामी पुऱ्याउन जान्छौँ।
ल खाऊ खाऊ ल काममा
टक्क स्टेसनमा खाजा झ्याम झ्याम हान्ने अनि हामी छोड्न जाने
हजुर।
जाने।
अनि तिमी भोलि बुटवल घर जाने।
ल दिदीकोमा आयो है।
ल
thank you so much दाइहरू, मेरो दाइहरू thank you so much बहिनीलाई यति धेरै हेल्प गरेकोमा। केरा नि दाइ यति नि हो, मेरो बोतलहरू हाल्दैन भयो।
के र यी
को हो यो?
मासिम जानु जाउँ त बस्दै गर।
मसलिन क्या?
हेर त
ल ल ल ल
सामान हेर केही छ अरू?
हँ छैन छैन
ठिक छ।
लगिदिने हौ।
पर्दैन, तपाईँ जान्छ नि दिदीलाई यो केरा लेखिदिनु।
ए बलियो, म यो उहाँ त बोकिन उकालोमा यहाँसम्म।
के छ? ठिक छ? एकदम ठिक छ? ल ल, धेरै धेरै धन्यवाद। ल, राम्रोसँग जानु, यही हो म बस्ने। अब भेट्दै गरौँ ल दाइहरू, ल।
भेट्दै गरौँ
ल।
ल।
हस्, ल।
राम्रोसँग पढ गएर है।
ल ल, हुन्छ हुन्छ।
काठमाडौँ आउँदा भेटौँला अब।
हस्, हुन्छ।
घरतिर सबैलाई सोधेको भनिदेऊ।
ए, एकचोटि हजुरआमालाई हामी कल, ए हामी आइपुग्यो भनेर कल गरिदिनु, त्यति भइपुग्छ।
नम्बरै छ।
म नम्बर दिन्छु। ल गाइस, अब भिडियो यहीँबाट इन्ड हुन्छ। भिडियो के कस्तो लाग्यो? अनि त्यही हो, तपाईँहरूले जे देख्नुभयो त्यही हो। म त धेरै बोल्न नि थाकै लागिरहेछ। आजको भिडियो यति नै हुन्छ। भोलि चाँडो जानुपर्छ। अनि फुल भिडियो, राम्रो भिडियो, सरप्राइज भिडियो है दाइकोमा आउँछ। मलाई थाहा थिएन दाइले सरप्राइज हामीलाई नै दिन आएको भनेर। अनि त्यही कतै सरप्राइज दिने हो, अनि तिम्रोमा पस्न आउँछु भनेर चाहिँ हाम्रो घर आउनु भएको थियो, भन्नुभएको थियो त्यसरी। अनि मैले चाहिँ ए होला भनेर मैले चाहिँ विश्वास गरेँ। एक्कासी सरप्राइजहरू हामीलाई त्यो बाहिरबाट सामान के के पठाइदिनु भएको रहेछ। अनि डोना दाईलाई पठाइदिनु भएको रहेछ। अनि डोना दाईले फेरि बहिनीलाई लगेर दिनु, म यता बिजी छु भनेर दाईसँग पठाउनु भएको रहेछ। दाईले आयुष दाईले यहाँ हाम्रो घरसम्म पुऱ्याइदिनु भएछ। अनि गोरे दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, कहिले पनि नचिनेको, कहिले पनि नदेखेको मान्छेले यसरी एक्कासी पठाउँदा त आम्मामा, मनै सिरिङ्ग। त्यही हो। अनि के कस्तो मिलेन, के कस्तो लाग्यो भ्लग आएर हेरेर साथ दिनु भएकोलाई जति धेरै धेरै धन्यवाद। यदि मेरो नयाँ युट्युबमा च्यानल, ए मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने आइडीलाई सब्सक्राइब गरेर साथ दिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै चाहियो। त्यही हो, म सक्दो डेली भ्लग गर्ने गर्छु, सक्दैन भने 2-3 दिन बिराएर गर्छु। अब जे पर्ला त्यही तर्ला है त। अब यति नै। अब म धेरै थकेर लागिरहेको छु। अनि खाजा खायो, झन् खाजा खाएर झन् धस्स भइरहेको छु, लोइन कोही भइरहेको छ। ल ल गाइस, अब म भिडियो इन्ड गर्छु। हस्, bye bye, see you next time.